शास्ति छ नि। अब कतिपल्ट त यहीँ भिडन्तै पर्यो, त्यो लाइनको तालमेल नमिलेर है। अस्ति अब आज त यी तपाईँको देखिहाल्नुभयो, उता माइती घर साइडदेखि लाइन बसेर घन्टौँदेखि लाइन बसेर आउनु परिरहेछ। त्यसमा शास्ति भन्ने त सीमितै भएन नि त्यता।
बुहारीको चाहिँ नि तपाईँको सुत्केरी भएको थियो। अब त्यो बेलामा हामीले पेट्रोल नपाएर हामीले 320 रुपियाँ तिरेरसम्म पनि हामीले पेट्रोल किनेर आखिर इमर्जेन्सी काम चलाउनु पर्यो हामीले।
बुधबार काठमाडौँका विभिन्न पेट्रोल पम्पमा तेल भर्न लाइनमा बसेका सर्वसाधारणहरू तेल नपाउँदा यसरी दुःख सुनाउँदै गरेका भेटिए। बुधबारदेखि नेपाल आयल निगमले राजधानीमा चारपाङ्ग्रे निजी सवारीलाई 53वटा पम्पबाट पेट्रोल वितरण सुरु गर्यो। निगमले पहिलो दिन लट नम्बर 1 देखि 6 सम्म प्रति सवारी 15 लिटर पेट्रोल वितरण गरेको हो। निगमले शुक्रबार 7 देखि 10 लटसम्म र 27 गते सोमबार 11 लटभन्दा माथिका निजी सवारीलाई 13 देखि 15 लाख लिटरको हाराहारीमा पेट्रोल वितरण गर्ने जनाएको छ। तर निगमले तेल वितरण व्यवस्थित गर्न नसक्दा कालो बजारमा महँगोमा तेल किन्न बाध्य हुनु परेको सर्वसाधारणको भनाइ छ।
धेरै सास्ती नि सर, अब के गर्नु, अब 104 पर्ने तेललाई 500 600 पनि तिर्यो, घरि 350 पनि तिर्यो, चलाउनु त पर्यो सवारी। सरकारले हेर्दैन, अब दिन्छ हल्का अलिअलि मात्रै तेल दिन्छ, अब त्यतिले महिनाभर चलाउनु पर्छ।
आन्दोलनकारी रातभरि तस्करी गर्छन्, पुलिस दिनभरि चाहिँ कति पनि काम गरिरहेको छ, रातभरि उनीहरूलाई संरक्षण दिन्छन्। अब यहाँ हाम्रा सरकार छन्, अब मधेसी मोर्चाको चाहिँ नि के भन्छ माग सही हो भने पुरा गर्नु पर्यो, होइन भने दबाई भइहाल्यो नि। अब पुरा पनि गर्न नसक्ने, दबाउनु नसक्ने के हो यो? कि त अब ठिक छ भन्नु पर्यो, उनीहरूले भनेको काम मान्ने हो, होइन ठिक छैन भने दबाउनु पर्यो, सिधा कुरा त यही हो।
निगमका अनुसार यति बेला विभिन्न नाकाबाट दैनिक 1 देखि 1.5 लाख लिटर इन्धन आयात भइरहेको छ। इन्डियन आयल कर्पोरेसनले नेपाल आयल निगमलाई दिने इन्धनको मात्रा बढाइरहेकाले एक सातापछि निजी सवारीलाई नियमित डिजल दिन सकिने निगमको दावी छ।
पनि भोलि या पर्सिसम्ममा पेट्रोल पुर्याइदिन्छु भनेको छ आइओसीले। त्यो दुई ठाउँबाट चाहिँ अलिकति पेट्रोलको परिमाण बढेपछि हामी क्रमशः जुन काठमाडौँमा अहिले 50,000 किलो लिटरको हाराहारीमा दैनिक वितरण सरकारी पम्पबाट, त्यो आइओसीको परिमाण बढ्दै गएपछि क्रमशः 50 लाख चाहिँ बढाउँदै लगेर निजी पम्पहरूबाट पनि पेट्रोल वितरण गर्न सक्ने अवस्थामा हुन्छौँ। र डिजलको हकमा चाहिँ हामी अहिले लगभग दैनिक 17 लाख लिटर जति वितरण गरेका छौँ। आज भोलिदेखि अलिकति बढाउँदैछौँ। मलाई जहाँसम्म लाग्छ इन्डियन आयल कर्पोरेसनले जसरी लोड दिएको छ, जसरी आइरहेको छ, त्यो अनुपातमा नै आयो भने अबको 7-8 दिनभित्रमा हामी डिजलको बिक्री चाहिँ सामान्य अवस्था सरह पुर्याउन सक्ने अवस्थामा हुन्छौँ।
निगमले अहिले अत्यन्तै न्यून मात्रामा तेल वितरण गरेको छ, तर सडकमा सवारीको चाप भने बाक्लिँदै गएको छ। सरकारले तेल वितरण व्यवस्थित नगर्दा सर्वसाधारणले शास्ति बेहोर्न र महँगो मूल्य तिरेर कालोबजारीको पेट्रोल किन्नु परेको गुनासो बढिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापाका साथ शम्भु दंगाल।